नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र विगतका दिन जस्तै आज पनि हजुरहरू समक्ष ज्योतिषसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हामीहरूको कार्यक्रम हजुरहरूले हेरिराख्नु भएको छ र हामीहरूले दिन प्रतिदिन हजुरहरू समक्ष केही न केही नयाँ नयाँ जानकारीहरू लिएर आइरहेका छौँ। धेरै दर्शक मित्रहरू धन कमाउने सोच विचार, धन कमाउनको लागि स्वदेश विदेश अथवा आफ्नो प्राइभेट जबहरू त गरिराख्नु भएको छ, तैपनि धन कमाउन सकिराख्नु भएको छैन, धन कमाएर बचिराखेको छैन। के कारण हो त? यदि हजुरहरूले कुनै घरमा गर्नुपर्ने चिजहरू नगरेको कारणले गर्दाखेरि पनि ती कुराहरू हुन सक्दछन् र आफ्नो राशि अनुसार आफ्नो नाम अनुसार कुनै देवताको पूजा गर्ने, कुनै देवताहरूको मन्त्र जप्ने यदि हामीहरूले नगरेको कारण पनि हामीहरूको घरमा पैसा टिकिराखेको छैन, पैसा कमाउन सकिराखेको छैन। यदि हजुरको राशिमा पनि यी र यस्ता कुराहरू परिदिरहेका छन् भने अपनाउनुहोस् यी कुराहरू। के हुन् त ती कुराहरू, राशि अनुसार के गर्दाखेरि धन कमाउन सकिन्छ भन्ने बारेमा आज म हजुरहरूलाई बताउन गइरहेको छु। आउनुहोस् हेरौँ। यदि धन कमाउने इच्छा नभएको व्यक्ति त यो सारा संसारमा कोही पनि हुँदैन होला, तर धन कमाउने इच्छा हुँदा हुँदै पनि धन कमाउन सकिरहेका छैनौँ। के कारण हो त? कुनै पनि हजुरको ग्रहमा अप्ठ्यारो परिस्थिति देखिरहेको छ, त्यो अप्ठ्यारो परिस्थितिलाई हजुरको राशि अनुसार यसले समाधान गर्न सक्दछ। त्यो कुराहरू के हो, आउँ आजको भिडियोमा। यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम आऊ राशिको सुरुवातमा मेष राशि। मेष राशि हुनेवाला व्यक्तिहरूले रातो चन्दन केस, रातो कपडामा चन्दन र केसरले रङ्गाएर त्यो पैसा राख्ने ठाउँमा राख्ने र पूजा गर्ने गर्नुभयो भने हजुरको धन सम्पत्ति बच्ने योग देखिन्छ। र हजुरले हरेक दिन नित्य प्रतिदिन हनुमानजीको मन्त्रलाई जप गर्ने, ओम हम हनुमते नमः भन्ने मन्त्र नित्य जप गर्ने सक्नुहुन्छ भने कमलगट्टा अनुसार कमलगट्टाको मालाले यदि हजुरले यो गर्नुभयो भने हजुरको घरमा धन सम्पत्तिको वृद्धि हुने कुराहरू हजुरको राशि अनुसार देखिन्छन्। त्यसै गरी वृष राशि हुनेवाला व्यक्तिहरूले घरमा श्रीयन्त्र राख्ने, श्रीयन्त्र स्फटिकको चाँदीको थालीमाथि श्रीयन्त्र स्थापना गर्ने, कमलगट्टा चढाउने, गाईको घिउको दियो ईशान्य कोणमा सन्ध्याकालीन समयमा बाल्ने। यदि हजुरले यो गर्नुभयो भने हजुरको घरमा धन सम्पत्तिको वृद्धि हुँदै जाने कुराहरू बताइन्छ। त्यसै गरी मिथुन राशि हुनेवाला व्यक्तिहरूले लक्ष्मी र गणेशको पूजा गर्नुपर्दछ। लक्ष्मीको मन्त्र जप गर्ने, गणेशको मन्त्र जप गर्ने, घरमा दक्षिण मुख गरेको शङ्ख पूजा गर्ने, पूजा स्थानमा राख्ने, बेसारको माला लगाउने, यी र यस्ता उपायहरू यदि हजुरले गर्नुभयो भने हजुरको घरमा धन सम्पत्तिको कमी हुँदैन। हजुरले चाहेको काममा धन सम्पत्तिले रोकिनु पर्दैन यदि हजुरले यो उपाय गर्नुभयो भने। त्यसै गरी कर्कट राशि हुनेवाला व्यक्तिहरूले पिपलको रुखको जरामा तेलको बत्ती बाल्ने, त्यसै गरी सोमबार सोमबार शिवजीको मन्दिरहरू दर्शन गर्ने, ओम नमः शिवाय भन्ने यो मन्त्रलाई नित्य प्रतिदिन बिहान र बेलुकाको समयमा जप गर्ने। यदि हजुरले यो गर्नुभयो भने हजुरको घरमा पनि धन सम्पत्तिको कमी भइँदैन र हजुरलाई हरेक काम गर्ने बेलामा धन सम्पत्ति अचानक अनायास प्राप्त हुने त्यो खाले योग पनि बनिदिन्छ। त्यसै गरी सिंह राशि हुनेवाला व्यक्तिहरूले रात्रिको समयमा आफ्नो जुन मूल ढोका छ त्यो ढोकामा सकिन्छ भने गाईको घिउको बत्ती बाल्ने, यदि त्यो गर्नुभयो भने हजुरको घरमा धन सम्पत्ति भित्रिन्छ। त्यसै गरी सूर्यको मन्त्र जप गर्ने, ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्ने, बिहानको समयमा सूर्य दर्शन गर्ने, हजुरले यी र यस्ता उपायहरू गर्नुभयो भने हजुरको घरमा पनि धनको कमी भइदिँदैन। त्यसै गरी कन्या राशि हुनेवाला व्यक्तिहरूले रातो कपडामा नरिवल बाँध्ने र हजुरले जुन ठाउँमा धन सम्पत्ति राख्नुहुन्छ, जुन दराजमा राख्नुहुन्छ, जुन लगेजमा राख्नुहुन्छ, त्यो ठाउँमा त्यो नरिवल रातो कपडामा बाँधेको नरिवल लगेर राख्ने र गणेशको मन्त्र ओम गम गणपतये नमः भन्ने मन्त्रलाई नित्य प्रतिदिन जप गर्ने गर्नुभयो भने हजुरको घरमा पनि धन सम्पत्तिको कमी भइदिँदैन। त्यसैगरी तुला राशि हुनेवाला व्यक्तिहरूको लागि बरको पातमा सिन्दुर अथवा केसरले ओम श्रीम श्रीयै नमः भन्ने मन्त्र लेखेर आफ्नो जुन ठाउँमा धन सम्पत्ति राख्नुहुन्छ, जुन लगेज छ त्यो ठाउँमा राख्ने। त्यो ठाउँमा राख्यो भने हजुरको घरमा कहिल्यै धन सम्पत्तिको कमी भइदिँदैन। त्यसैगरी वृश्चिक राशि हुने होला व्यक्तिहरूले केराको रुख रोप्ने, तर त्यो केराको रुखबाट फलेको जुन केरा छ त्यो केरालाई लक्ष्मीजीलाई भोग नलगाइकन नखाने, लक्ष्मीजीलाई भोग लगाउने तत्पश्चात मात्र आफूले खाने। यदि हजुरले त्यो गर्नुहोस् र हनुमानजीको मन्त्र ओम हम हनुमते नमः भन्ने मन्त्रको जप गर्नुभयो भने हजुरको घरमा पनि धन सम्पत्तिको कमी भइदिँदैन। हजुरले चाहेको ठाउँमा लगानी गर्नु परेको अवस्थामा धन सम्पत्ति उपस्थित भइदिन्छ। त्यसै गरी धनुराशि हुनेवाला व्यक्तिहरूले पानको पातमा केसरले श्री लेख्ने र पूजा कोठामा राख्ने अनि भगवान विष्णुका सहस्र नामहरूले पूजा गर्ने, भगवान विष्णुका 24 नामहरूले पूजा गर्ने। यदि यो गरियो भने हजुरको घरमा कहिल्यै पनि धनको कमी भइदिँदैन। त्यसै गरी मकर राशि हुनेवाला व्यक्तिहरूले कपासको दियो बाल्ने, कपासको ज्योति बनाएर ईशान्य कोणमा बत्ती बाल्ने र शनि प्लस हनुमानजीको ओम सम शनिश्चराय नमः ओम हम हनुमते नमः भन्ने नित्य एक एक माला कमलगट्टाको मालाद्वारा यदि हजुरले जप गर्नुभयो भने हजुरको घरमा पनि धन सम्पत्तिको कमी भइदिँदैन। त्यसै गरी कुम्भ राशि हुनेवाला व्यक्तिहरूले लक्ष्मीलाई मिठो चिज भोग लगाउने, मिठो चिजमा खीर बनाउन सक्नुहुन्छ, चामलको पिठोमा चिनी मिसाएर रोटी बनाउन सक्नुहुन्छ। ती र त्यस्ता मिठा मिठा परिकारहरू लक्ष्मीजीलाई भोग लगाउने, साना साना कन्याहरूलाई नित्य शुक्रबार शुक्रबारको दिनमा खुवाउने, रातो कपडा ती कन्याहरूलाई दिने, शनिको मन्त्र जप्ने, ओम शम शनिश्चराय नमः शिवजीको मन्त्र जप्ने। यदि यी कुराहरू गरियो भने हजुरकोमा पनि धन सम्पत्तिको वृद्धि हुँदै जान्छ, धन सम्पत्तिको कमी हुँदैन। त्यसै गरी मीन राशि हुनेवाला व्यक्तिहरूले लक्ष्मीको मन्दिरमा कमलगट्टा सेतो फुल चढाउने र गुरुलाई प्रार्थना गर्ने, तस्मै श्री गुरवे नमः भन्ने कुनै न कुनै हजुरलाई जुन श्लोक आउँछ, यदि श्लोक आउँछ भने श्लोकद्वारा गुरुलाई प्रार्थना गर्ने, यदि श्लोकहरू आउँदैन भने गुरुलाई यसो सम्झिने, स्मरण गर्ने, गुरुको फोटो स्मरण गर्ने, गुरुको नाम स्मरण गर्ने। यदि यो किसिमबाट सेतो फुल र कमलगट्टा लक्ष्मीको मन्दिरमा यदि हजुरले चढाउनु भयो भने हजुरको घरमा धन सम्पत्तिको वृद्धि हुँदै जान्छ। त्यसै गरी यदि हजुरको घरमा धन आइ त राखेको छ तर टिकिरहेको छैन, खर्च भइरहेको छ भने हजुरहरूलाई एउटा उपाय बताउन गइरहेको छु। घरमा कौडा र श्रीयन्त्रको नित्य पूजा गर्नुहोस्। यदि हजुरले कौडा र श्रीयन्त्र, 8वटा कौडा नसके 2टा कौडा र श्रीयन्त्र राखेर घरमा यदि पूजा गर्नुहुन्छ भने हजुरको घरमा भित्रिसकेको धन सम्पत्ति बाहिर जाँदैन। अवश्य पनि दर्शक मित्रहरू, यो त थियो राशि अनुसार धन कमाउन गर्नुपर्ने उपायहरू। हजुरहरूलाई यो जानकारी मन परेको छ अथवा छैन, आस्था छ अथवा छैन? यदि आस्था छैन भने कस्तो बारेमा आस्था अथवा धन कस्तो किसिमबाट हजुरले कमाइराख्नु भएको छ, कस्तो किसिमबाट जोगाइराख्नु भएको छ, त्यसको बारेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो जानकारी धेरै आफ्ना साथीभाइ इष्टमित्रहरूसँग पुर्याउनको लागि हाम्रो कार्यक्रम सेयर गर्न नभुल्नुहोला र यी र यस्तै अन्य कार्यक्रम हेर्नको लागि, जानकारी पाउनको लागि हामीहरूको च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु बिदा हुन चाहन्छु। हस्त, नमस्कार।